नमस्कार, सबैलाई स्वागत छ। आज हामी पाल्पाको रानीमहल आएका छौँ। पाल्पाको रानीमहल एकदमै सुन्दर पर्यटकीय स्थल हो। धीर शमशेरका 17 भाइ छोराहरूमध्ये खड्ग शमशेर पनि एक हुन्। खड्ग शमशेरले आफ्नो रानी तेजकुमारीको मृत्यु भए पश्चात भावविह्वल भए पश्चात यो रानीमहलको निर्माण गरेका थिए। यो रानीमहल भारतको ताजमहलसँग तुलना गरिन्छ, किनभने भारतको ताजमहल पनि यसै शैलीमा बनेको छ र भारतीय इन्जिनियरहरू मगाएर रानीमहलको निर्माण गरेका थिए। र यसमा हामी रानीमहलको अहिले हामी प्रवेश गर्न लागिरहेका छौँ। यसको एकातिर साइडमा हामीले यो कालीगण्डकीको किनारमा रहेको छ यो। यसको हामी माथि अब हामी सिँढीहरूबाट प्रवेश गर्न लागिरहेका छौँ। तपाईँहरू देख्न सकिन्छ, आज यस क्षेत्रमा थुप्रै पर्यटकहरू आइरहेका छन्, थुप्रै भाइ बहिनीहरू पनि आइरहेका छन्। यसै क्रममा आज हामी एकजना भाइसँगको कुराकानीलाई पनि म जोड्न चाहन्छु।
रानीमहलमा आएको छु यहाँ घुम्नको लागि।
अनि कस्तो लाग्यो त अनि रानीमहल?
रानीमहल धेरै नै राम्रो लाग्यो।
कहाँबाट आएको भाइ?
हामी चाहिँ कहाँ भन्नु, बलकोटबाट।
बालकोट? कहाँ बालकोट भन्ने, पाल्पाको?
होइन, यता
ए अर्घाखाँचीको?
हजुर।
ए के स्कुलमा पढ्छ? यहाँबाट अहिले यो पार्किङ स्थल रहेको छ, यो कालीगण्डकीको नदी किनार होइन। यहाँ पनि एकदम यो साइड, उताको साइड हाम्रो स्याङ्जा होइन, स्याङ्जा हो। ल जैनपाल जैनपाल साह्रै माथि रहेछ त। यसरी हामी सिँढी चढेर माथि पुगिसकेपछि होइन दरबारहरूका दृश्यहरू देख्न सकिन्छ। यस क्षेत्रको रानीमहलको दरबारभित्र रहेका विभिन्न होइन स्थानहरू हामीले देखाउन गइरहेका छौँ। यहाँ चाहिँ यस दरबारभित्र यहाँ एउटा मन्दिर पनि रहेको रहेछ, शिव मन्दिर। अहिले हामी यो पाल्पाको महलभित्र प्रवेश गरेका छौँ। यहाँ चाहिँ अब यो यहाँको फोटो छ होइन, जनरल खड्ग शमशेरको यो फोटो रहेको छ। त्यसै गरी रानी तेजकुमारी राणाको फोटो चाहिँ यहाँ रहेको छ, उहाँहरूलाई तपाईँहरूले देख्न सक्नुहुन्छ।